सबै यहाँ आयो होला कि।
हेलो नमस्ते, गुड मर्निङ। अहिले चाहिँ हामी ठ्याक्क भोटे डाँडा पुगेको छौँ।
छ नि, ऊ त्यहाँ डाँडा टान्नै।
अहिले चाहिँ आजको हाम्रो प्लान चाहिँ यता माथि सिरसिरे डाँडा जाने हो। सो अहिले चाहिँ हामी ठ्याक्क थाकेको बाटोमा स्टार्टिङ सिँढी स्टार्टिङ हुन लागिसक्यो, सिँढी चढ्ने है। अनि सिर है, हामी कहाँ जानु लाग्यो?
हेलो, हामी चाहिँ आज आतिश गुरुङको भ्लगमा सिरसिरे डाँडा घुम्न आएको शनिबारको दिन। पुग्न पुग्नै लाग्छ। यो चाहिँ कहाँ हो भने सुन्दर भोटेवटा रे, हेर्न सक्नुहुन्छ सुन्दर भोटे।
सो तपाईँहरू चाहिँ यो ठाउँमा आउनुहुन्छ भने चाहिँ, यदि तपाईँहरू बेसीसहरबाट आउनुहुन्छ भने चाहिँ तपाईँको साधनमा चाहिँ 41 मिनट लाग्छ है, 41 मिनट लाग्छ। सो अब माथिको भ्यू चाहिँ अब माथि गएर नै थाहा हुन्छ कस्तो छ। हामी पनि फर्स्ट टाइम आउँदैछु। सो त्यही भएर आज भान्जीको बिदा पनि हो, भान्जीलाई यस्तो बिदा मनाउन ल्याएको। दिदी पनि आउनुभएको छ, भेना पनि आउनुभएको छ, भेना चाहिँ पछाडि हुनुहुन्छ। हामी फ्यामिली चाहिँ आज टक्क शनिबार मान्न आएको। तलबाट पनि आउँदै हुनुहुन्छ यहाँ सिरसिरे डाँडा जानेहरू। Yes. Where? Oh. Sherin, कस्तो महसुस भइरहेछ उकालो चढेको, सिँढी चढेको? थाकिरहेछ? सो यहाँको बाटो हिँड्दा चाहिँ अलिक छुट्टै खालको जस्तो गर्मी भए पनि यहाँको रुखहरू चाहिँ यस्तो मिठो हावा दिँदो रहेछ है, यस्तो राम्रो छ, एकदम राम्रो रहेछ। तर यहाँ आउने मान्छेहरूले चाहिँ के गर्दो रहेछ भने त्यो प्लास्टिकहरू चाहिँ जताततै फाल्नु रहेछ। सो तपाईँहरू कोही आउनुहुन्छ भने चाहिँ अब आइहाल्यो भने चाहिँ तपाईँहरू यो प्लास्टिकहरू चाहिँ युज गरेर जता जहाँ पाए त्यहीँ नफालिदिनु होला। सो आउँदाखेरि अलिकति हेर्दाखेरि अलिक नराम्रो देख्ने, वातावरणलाई नै अलिकति नराम्रो देख्ने टाइपको बनाइदिँदो रहेछ है। थगेर सेतो मान्छे काली भइसक्यो है, गोरी मान्छे काली भइसक्यो थगेर।
काली मान्छे सेतो भयो।
ल है साथीहरू, अब चाहिँ हामी टक्क लगाएर ठ्याक्क सिरसिरे डाँडा आइपुगिसक्यो। सो यो चाहिँ लमजुङको भोटेवटारको थोरै माथि तपाईँको 300 मिटर माथि जति पर्छ त्यतिको हाइटमा छ यो ठाउँ चाहिँ। एकदमै रमाइलो छ। यसो गाई चाहिँ मेरो नि फर्स्ट टाइम हो, तर यो ठाउँ चाहिँ सबसे बवाल छ है। यहाँ चाहिँ गर्लफ्रेन्ड र बोयफ्रेन्ड आयो भने चाहिँ डेटिङको लागि बवाल छ यो ठाउँ चाहिँ, कपालहरूको लागि चाहिँ बवाल रहेछ यो ठाउँ। सो नानी, हामी कहाँ आइपुग्यो भन्नु त?
सिरसिरे डाँडाको डाँडा।
सिरसिरे डाँडाको डाँडामा आइपुग्यो हामी चाहिँ। हामीले हेर्नु यो सिरसिरे डाँडाको डाँडा। दृश्य हो सिरसिरे डाँडाको। सो अब चाहिँ हामी सिरसिरे डाँडामा सिरसिरे डाँडाको शीतल थापेर भ्लग बनाउन स्टार्ट, घरतिर फर्किन लाग्यो हामी चाहिँ। हाम्रो एकजना बोस तलै हरायो। सो यतातिर हुनुहुन्छ सबैजना रमाउँदै।